चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कमल गौतम, राष्ट्रिय स्वतन्त्र पार्टी मेचीनगरका सभापति हुनुहुन्छ कमल गौतम। आज हामी विशेष गरेर कमलजीसँग समसामयिक राजनैतिक विषयका बारेमा संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस् त, नमस्कार।
मैले यहीँबाट सुरु गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले अलि पीडामै होला होइन, अलिकति आशामा होला, अलि निराशामा होला, अलि विद्रोहमा होला होइन। तपाईँहरू के गर्दै हुनुहुन्छ? सन्दर्भ प्रसङ्ग तपाईँलाई थाहा छँदैछ।
हो।
रास्वपाका सभापति रवि लामिछाने अनुसन्धानका नाममा अहिले घुमेको घुमै हुनुहुन्छ। तपाईँहरू पनि यहाँ त्यसको एक ढङ्गले भनौँ न त्यो राजनैतिक प्रतिशोधका आधारमा यो कर्म भइरहिरहेछ भन्नु भइरहेछ होइन। तपाईँ के भन्नुहुन्छ भन्नु त?
वास्तवमा आम नेपालीलाई जगजाहेर भएकै कुरा यहाँले प्रश्न राखिदिनु भयो, त्यसको लागि चाहिँ विशेष धन्यवाद। एकजना सञ्चारकर्ममा लागेको मान्छे पछि चाहिँ देशको व्यथितिलाई देखेर सञ्चारकर्मबाट जे म परिवर्तन गर्न सक्छु भन्ने अठोट राखेर राजनीतिमा चाहिँ होमिँदै गर्दा राजनीतिको त्यो छोटो यात्रामा एउटा संसदीय प्रणालीद्वारा गृहमन्त्री तथा उप प्रधानमन्त्री समेत बनेका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि राज्यले या चाहिँ दुई ठुला दलले चाहिँ एउटा प्रतिशोधको भावना लिएर जुन अहिले देशव्यापी रूपमा चाहिँ हरेक जिल्ला चाहिँ सार्दै यो किसिमको गैर जिम्मेवारी ढङ्गको क्रियाकलाप गरेको छ, त्यसमा यहाँले भन्नुभए जस्तो हामी चिन्तित नै छौँ। तथापि हामी एउटा कुरामा चाहिँ के ढुक्क छौँ भने हामी सम्मानित न्यायालयको पर्खाइमा छौँ र सम्मानित न्यायालयले यथाशीघ्र चाँडै सम्भव भए आजै चाहिँ न्याय दिन्छ भन्ने हामी एक खाले ढुक्क र विश्वास छ।
तर नि तपाईँहरूको कतिपय गतिविधि कस्तो देखियो भने राज्यले कोही मानिसलाई सामान्य होस् या त्यो ठुलो भनिन्छ नि होइन, उनीहरूलाई सोध्नै नपाउने, उनीहरूको विषयमा अनुसन्धानै गर्न नपाउने पनि हो त? त्यस्तो पनि हुन्छ त? भोलि तपाईँहरूकै पार्टीको सरकार भयो भने पनि तपाईँहरू सोध्नुहुन्न त?
धन्यवाद सर। राज्यले अथवा न्यायिक निकायले सोध्न नपाउने या चाहिँ उहाँहरूसँग छानबिन गर्न नपाउने भन्ने विषय होइन। त प्रतिशोध लिएर एउटा निर्दोष मान्छेलाई चाहिँ हरेक वितण्ड अपनाएर साम दाम दण्ड भेद प्रयोग गरेर जसरी आज रवि लामिछानेलाई संसदीय छानबिन समितिले चाहिँ निर्दोष ठहराइसकेपछि पनि आज यस किसिमको जुन काहीँ गल्ती भेटिन्छ कि भनेर चाहिँ हिरासतमा यतिका दिन राखेर यति छानबिन गर्दा पनि केही नभेटिएको हाम्रो अपेक्षा, हाम्रो इच्छा र आज मैले एउटा चाहिँ मेचीनगरको जिम्मेवार चाहिँ हिसाबले पनि के भन्छु भने ल रवि लामिछानेलाई भ्रष्टाचारको अभियोगमा फाँसी दिउँ, तर रवि लामिछाने जतिको मात्रै भ्रष्टाचारी छन् त अरू दलमा, अन्य दलमा चाहिँ अन्य दलका यी बनेका अहिलेसम्म बनेका सांसदहरूलाई चाहिँ छानबिन गरौँ न त, यसरी नै सूक्ष्म ढङ्गले छानबिन गरौँ त। त्यस पछाडि
होइन, अरूले भ्रष्टाचार गरे भन्दैमा हाम्रो पार्टीको नेताले पनि गर्न पाउनुपर्छ भन्ने कुरा त होइन।
होइन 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 भ्रष्टाचार गरे भ्रष्टाचार गर्नुपर्छ भन्ने कुरै होइन मेरो। छानबिन र यति अनुसन्धान चाहिँ अन्य दलका अन्य चाहिँ सांसददेखि अहिले 33 वर्षसम्म आउँदै गर्दा का र यी सांसदहरूलाई छानबिन गरौँ न त, होइन? यो किसिमले छानबिन गर्न नसक्ने, आफ्ना पल्टेका फाइल चाहिँ लागेका चाहिँ आरोपहरूलाई ढाकछोप गर्ने र अन्य दलको एउटा चाहिँ आशा लागेको युवा उम्मेदवार, युवा नेतालाई चाहिँ यसले अब हाम्रो राजनीति सकिदिन्छ भन्ने एउटा भावनाले चाहिँ अनेक हत्कण्डा अपनाएर दोषी करार गर्न खोजेको यो राम्रो छैन।
तर तपाईँहरूले पनि न्यायालयलाई चाहिँ पर्खेर न्यायालयले के भन्छ, न्यायालयको चाहिँ भनौँ न एक ढङ्गले अदालतको फैसलालाई कुर्नु भएको भए हुन्थ्यो नि। तपाईँहरूले पनि एकातिर लामिछानेलाई राज्यले अनुसन्धान गरिराखिरहेछ, अर्कोतिर तपाईँहरू सडकमा हुनुहुन्छ। हुँदाहुँदै तपाईँहरू मेची नगरकै पनि सडकमा तपाईँहरू उत्राउनुभयो, प्रधानमन्त्री आउने कार्यक्रममा पनि तपाईँहरूले अवरोध गर्नुभयो भन्ने आयो। यो विषयमा पनि तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। यो कार्य प्रधानमन्त्री आउने विषयमा अवरोध भन्ने शब्द अलिकति सच्याउन आवश्यक छ। पहिलो कुरो त के छ भने राणा शासनदेखि नै या चाहिँ विगत 33 वर्षदेखि नै प्रतिपक्षमा बसेका दलले चाहिँ सत्ता पक्ष सत्ताधारीलाई चित्त नबुझ्दाखेरि विरोध गर्ने प्रचलन छँदैछ र विरोध गर्न आवश्यक पनि छ। किन त भन्दाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रधानमन्त्रीको झापा आगमन हुँदै गर्दा गरेको विरोध यो निरङ्कुश शासक विरुद्धको विरोध हो र हामीले चाहिँ एउटा भनौँ संयमित ढङ्गले चाहिँ साङ्केतिक विरोधको प्रदर्शन गर्दै गर्दा हामीमाथि जुन धरपकड, जुन निरङ्कुशता लादियो, यो चाहिँ एउटा दम्बी सरकारले गर्ने दम्ब र चाहिँ उहाँले गर्ने एउटा बाहुबली भनौँ न, होइन, उहाँहरूको पावर देखाएर चाहिँ निस्तेज गर्न खोजिएको हो। यसले आजसम्म कुनै पनि इतिहासमा थामेको छैन र सत्ता पक्षले निरङ्कुशता लादो भने घुँडा टेक्नै पर्छ। हामीले राणा शासन पनि देखेकै हो, राज्य व्यवस्था पनि देखेकै हो, जुन हरेक चाहिँ इतिहास परिवर्तन हुँदै गर्दा चाहिँ जनताका माग पुरा गर्न सक्दैन त्यो सत्ताले भने उसले घुँडा टेक्न आवश्यक छ। घुँडा टेक्नुको अर्थ गलत नलागोस् र सत्ता परिवर्तन हुन आवश्यक छ। यो सबै जनताले बुझेका छन् र हामीले गरेको क्रियाकलाप पनि त्यो हो।
अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ भन्नु त? अब चाहिँ के गर्नुहुन्छ? सडकमा पनि निक्लिनु भयो, नाराबाजी पनि गर्नुभयो, विरोध प्रदर्शन पनि तपाईँहरूले जारी नै राख्नु भइरहेछ, धरपकड पनि तपाईँहरूलाई जारी नै छ भन्नुभयो, दमन पनि गरेको छ भन्नुभयो, होइन? अब चाहिँ के गर्नुहुन्छ?
यसो छ, हाम्रो विरोध अन्तिम विरोध त भनेका छैनौँ हामीले। हाम्रो विरोधलाई यसलाई साङ्केतिक विरोध मात्रै भनेका छौँ र हामीले जुन निलो क्रान्ति भनेका छौँ यो दम्बी सरकार अथवा चाहिँ यो एक खाले दमनकारी सरकार छ, यसले आम जनतालाई के दियो अथवा यो नेतृत्वको सरकारले यो नेतृत्व लिँदै गर्दा आजसम्म चाहिँ देशमा खुसीको श्वास फेर्न सक्ने चाहिँ विकास के गरौँ भन्ने विषय हो। हामीलाई हाम्रो राज्य अथवा हाम्रो सरकार बनिनुपर्छ भन्ने हाम्रो आन्दोलन होइन, हामी आम जनताको पक्षमा गरेको आन्दोलन हो र आम सचेत नागरिकले बुझिसक्नु भएको छ। यो एकजना व्यक्तिमाथि प्रतिशोध ठानिएर गरिएको र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापति मात्र बचाउन गरेको भन्ने जुन भाष्य छ यो गलत छ। हामीले जनताको पक्षमा गरेको आन्दोलन हो, यो निरन्तर जारी रहन्छ र यो निलो क्रान्ति रक्त क्रान्तिमा परिणत नहोस्, यो चाहिँ हामीले अपेक्षा गर्नुपर्छ।
जस्तो नि कतिपय ठाउँबाट तपाईँहरूलाई एउटा के प्रश्न उठेको छ भने हामी नयाँ भन्नेहरूले पनि आफ्नो नेतालाई चाहिँ राज्यले चाहिँ अनुसन्धान गर्दै गर्दाखेरि सडकमा आउने, नाराबाजी गर्ने भन्दा यी नयाँमा पनि के नयाँपन चाहिँ देखियो त भन्ने पनि प्रश्न आइरहेछ।
होइन, मैले हिजो पनि कहाँ एक ठाउँ लेखिरहेको थिएँ, नयाँले निधारमा टिको लायो भने पुरानोले जस्तै गरो भन्ने हो त, नयाँले निधारमै टिको लाउने होइन र भनेको। यो आन्दोलनका चाहिँ हरेक प्रक्रिया हुन्छन्, हरेक एउटै किसिमका पनि हुन सक्छन्।
होइन, कतिपयले के भन्यो भने जस्तो बालकृष्ण खाँडलाई पक्राउ गरो सरकारले, होइन, टोपबहादुर रायमाझीलाई पक्राउ गरो सरकारले, अनुसन्धान गर्दाखेरि ती राजनैतिक दलका कार्यकर्ता सडकमा नआउनु, राष्ट्रिय स्वतन्त्र पार्टी अरूभन्दा हामी फरक छौँ भन्ने उनीहरूको सभापतिलाई समाएर अनुसन्धान गर्दैमा चाहिँ सडकमा आउने, नाराबाजी गर्ने, निरन्तर एउटा आन्दोलनमा लाग्ने, यी नयाँमा पनि के नयाँ चाहिँ रहेछ त भन्दा यही नयाँ हो कि क्या हो पनि भन्ने कुरो नि मेरो।
हो, होइन, कानुनलाई मुठीमा लिएर जुन किसिमको प्रतिशोध गरिँदैछ त्यसको विरोध हो नै। र यो कुरो के छ भने चाहिँ कानुन न्यायालयले न्यायालय दिने कुरा नदिने कुरा अथवा न्यायालयप्रतिको हाम्रो गुनासो हुँदै होइन। हाम्रो गुनासो त सरकारले गरेको दमनको विषयमा विरोधमा चाहिँ हाम्रो गुनासो हो, हाम्रो विरोध हो, हाम्रो आन्दोलन हो। र यो सरकारले जुन एक किसिमको पक्षपाती ढङ्गले जुन काम गरिराखेको छ त्यसको विरोध हो। र विपक्षी दलका ठुला नेता पक्रिँदा किन चाहिँ आन्दोलन भएन भन्ने विषय र हाम्रा सभापति पक्रिँदा किन आन्दोलन भयो भन्ने विषय गौण होइन। यो चाहिँ के चाहिँ हो भने सत्य निरूपण हुनुपर्छ भन्ने कुरा हो, होइन। यो प्रतिशोधको चाहिँ एउटा राजनीति काहीँ पनि हुनु हुँदैन, चाहे हाम्रो सभापति हुनुहोस्, चाहे विपक्षी दलको सभापति हुनुहोस् अथवा कोही जो कोही भए पनि सत्यको पक्ष हुनुपर्छ, तर सत्यलाई दबाउन खोजेर चाहिँ न्यायालयलाई हात लिनु हुँदैन भन्ने किसिमको हाम्रो विरोध हो।
अब नि मैले तपाईँसँग एउटा अन्तिम जिज्ञासा राखेँ, जस्तो आज जो सरकारको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले नै हिजो तपाईँहरूको पार्टीको सभापतिलाई गृहमन्त्री उप प्रधानमन्त्री बनाउनु भयो।
हजुर,
अहिले तपाईँहरू भन्दै हुनुहुन्छ यो राजनैतिक प्रतिशोधका आधारमा यो खालको व्यवहार गरियो भनेर। रवि लामिछानेलाई नै राजनैतिक प्रतिशोधका आधारमा यो खालको भनौँ न जुन खालको एउटा प्रक्रियागत भन्छ सरकारले यो अनुसन्धान गर्नु, तर तपाईँहरू त्यसलाई प्रतिशोध भन्नुहुन्छ, के चाहिँ त्यस्तो इगो होला र?
होइन, यसो छ, पहिलो कुरो त यहाँको अलिकति उहाँहरूले नै गृहमन्त्री बनाउनु भयो भन्ने कुरा चाहिँ के हो भने,
गृहमन्त्री बनाउने भूमिका त उहाँहरूकै हो नि त, होइन? उहाँहरूले बनाउनु भयो भनेको भूमिका त उहाँहरूले खेल्नु भएको थियो नि त,
होइन, उहाँ त टेलिभिजन स्टुडियोबाट गृहमन्त्री भएको हो र उहाँले त आफ्नो 21 सिटसहित जानु भएको होइन संसदमा।
होइन? 21 सिटले मात्रै पनि त बन्नु हुने थिएन नि त।
होइन, बन्नुहुन्थ्यो पनि होला नि। नेपालमा प्रक्रियागत ढङ्गले अथवा चाहिँ तेस्रो छेडीबाट जस्तै खिलराज रेग्मीहरू चाहिँ पनि त प्रधानमन्त्री सम्बन्ध भएका छन् नि।
त्यस्तै हुने त रासपाले पनि खिलराजै जसो
गृहमन्त्री होइन, गृहमन्त्री हुने कुरामा उहाँहरूले बनाउनु भयो भन्ने कुरा होइन, मात्र के चाहिँ हो भने जनताले सत्तामा जाने गरेको मत दिएका थिएनन्, सत्तामा नजानु पर्थ्यो, हो, प्रतिपक्षमा बस्नु पर्थ्यो भन्ने कुरा ठिक छ, तर गृहमन्त्री उहाँहरूले बनाउनु भयो, उहाँको फेर समातेर गृहमन्त्री भयो भन्ने कुरा होइन।
सरकार चलाउने मत थिएन।
जब गृहमन्त्री भएपछि आफू गृहमन्त्री दुई दुईपल्ट गृहमन्त्री तथा उप प्रधानमन्त्री भएपछि जब फाइल पल्टिए, तपाईँले भन्नुभएको अस्ति अघि भन्नुभएको बालकृष्ण खाँड होइन, बेचन झाका चाहिँ फलाना भाउजूहरूका फाइलहरू जब पल्टिन सुरु गरे तब चाहिँ हाम्रो भाषामा भन्दा तोरी र चाहिँ कोदो मिसिएको, तोरी र कोदो मिसिँदै गर्दा चाहिँ जनताको अपेक्षा न तेल हुन्छ न चाहिँ पिठो हुन्छ भन्ने थियो।
तपाईँहरूको पार्टीमा गृहमन्त्री हुनुभयो, उहाँ पनि मिसिनु भयो नि, होइन?
सभापतिले भन्नुभएको थियो, सभापतिले के भन्नुभएको थियो भने हिलो सफा गर्न जाँदा हिलो लाग्न सक्छ, हिलो सफा गर्न जाँदै गर्दा हिलो लाग्न सक्छ, तर नआत्तिनुहोस्, हिलोमा लटपटिएको मात्रै हो, हिलो बोकेर आएको होइन भन्नुभएको थियो होइन। र त्यो हिलो सफा गर्दै गर्दा उहाँलाई चाहिँ एउटा भनौँ न सास फेर्न पनि नदिएको अवस्था भयो।
उहाँलाई नै हिलो लागेको छ भनेर अहिले हिलो कहाँ कहाँ लागेको भनेर खोज्दैछ सरकारले, होइन?
हो, तर हिलो भेटेको छैन। त्यसमा चाहिँ आज सरकार निर्लज्ज भएको छ। किन त भन्दाखेरि अब आरोप लगाउने ठाउँ देखिएन अहिलेसम्म। अब न्यायालयले के गर्छ भन्ने पर्खाइमा छौँ हामी। न्यायालयको विरुद्धमा त हामी हुँदै होइनौँ, तर पनि आक्षेप लाग्छ कि नचाहिँदो आक्षेप लगाएर चाहिँ हाम्रो सभापतिलाई चाहिँ पखेडा भाँच्ने काम गरिने हो कि भन्ने कुराको चाहिँ हाम्रो खबरदारी हो।
अब अन्तिममा भन्दा भन्दै मैले अन्तिममा तपाईँलाई एउटा जिज्ञासा राखेँ कि कस्तो भनेदेखि रवि लामिछाने नेतृत्वको रासपाले केही गर्छ कि भन्ने जनतामा पनि पछिल्लो समय एउटा आशा र अपेक्षा थियो, तर पहिलो गाँसमै ढुङ्गा भने जस्तो सभापतिलाई नै सहकारीको आक्षेप लागू, यसले तपाईँहरूमा पनि अलिकति कतै निराशा त आएको छैन?
होइन, ठिक छ, एकदम व्यापक रूपमा निराशा आएको छ। तर हामीलाई हाम्रो सभापतिको अविश्वासप्रति होइन, हामीलाई हाम्रो सभापतिमा लगाइएको लान्छना जसले लगाइएको छ, जोद्वारा जुन शक्ति प्रयोग गरिएको छ तीद्वारा चाहिँ हामीलाई गुनासो छ। किनभने जसले जेमा न्याय दिँदै थियो उसलाई त्यसैमा फसाइँदैछ। हामी त ढुक्क छौँ हाम्रो सभापति निर्दोष हुनुहुन्छ भन्ने विषयमा।
तपाईँहरूले त भन्नु पनि त पर्छ नि त हौ कमलजी, त्यति कुरो भन्नु भएन भने त कसरी कार्यकर्ता
होइन, न्यायिक समिति हाम्रो हो र संसदीय छानबिन समिति हाम्रो हो र त्यो छानबिन समितिले चाहिँ दोषी करार गर्न सक्यो र उहाँहरूकै
होइन? उसले त आफ्नो प्रतिवेदन दियो, यो छ भन्ने कुरा, होइन?
होइन, उहाँहरूको संसदले संसद जस्तो गरिमामय ठाउँमा, संसद जस्तो गरिमामय ठाउँमा एक मिनटको समय पनि महत्त्वपूर्ण हुन्छ।
त्यसले दोषी करार त गर्दैन नि त।
त्यसमा चाहिँ उपल्लो दलका गृहमन्त्रीले चाहिँ महामन्त्रीले चाहिँ फलानु चाहिँ ल्याप्चे हानेर निकालेको पैसाको प्रमाण दिउँ, यस्तोको प्रमाण दिउँ भन्नुभएको, खोइ किन प्रमाण दिन सक्नु भएन त? आज पनि हाम्रो सभापति त तिनै प्रमाणको पर्खाइमा हुनुहुन्छ, उहाँहरूले नि प्रमाणित गर्न सक्नु भएन। तर अझै पनि हामीलाई कहाँनिर डर चाहिँ हो भने उहाँलाई काहीँ न काहीँ आक्षेप लगाउँछन् कि भन्ने डर हो, तर हामीलाई हाम्रो सभापति क्लिन छन् भन्ने कुरामा विश्वास छ,
तपाईँहरू ढुक्क हुनुहुन्छ, आफ्नो सभापतिप्रतिको विश्वास तपाईँहरूको चाहिँ डगमगाएको चाहिँ छैन।
डगमगाउँदैन। र यदि यति पनि हाम्रा सभापतिमा हामी गल्ती भेट्यौँ भने हामी त हाम्रो सभापतिको राजसभामा सदस्य हुने अभियान र मेरो रास्वपामा सदस्य हुने अभियान उस्तै हो। हामीले त हाम्रा सभापतिलाई कारवाही गर्ने क्षमता पनि छ नि त। त्यो भएकोले पहिलो कुरो उहाँ क्लिन हुनुहुन्छ भन्ने कुरामा ढुक्क छ। दोस्रो कुरो, यदि सत्यमा, आरोपमा होइन है, यहाँले यो दलहरूले त जे आरोप लाउन सक्छन् त्यो आरोप चाहिँ भोलि अदालतले के भन्ला त्यो कुरा होइन। यदि साँच्चै उहाँले कुकर्म गर्नु भएको रहेछ भने फेरि उहाँको पछाडि पनि हामी हिँड्दैनौँ। किन हिँड्नुपर्छ? हिजो हामी जन्मजात चाहिँ रास्वपा भएको हो र होइन, उहाँको नीति, कार्य, क्षमता देखेर चाहिँ आज हामी सभापतिको पक्षमा छौँ र ढुक्क पनि छौँ, उहाँ निर्दोष हुनुहुन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यो चौतारी पोस्ट अनलाइन सुनेर बस्नुहुने सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै जानी नजानी अथवा आफ्ना अभिव्यक्तिप्रति केही त्रुटि भए क्षमा चाहन्छु भन्दै बिदा लिन चाहन्छु।